गाउँमा कोदो रोप्दा रोप्दै पाइने फुलहरू पनि त्यो फुल्ने अवस्था होइन। त्यो कारणले पनि हामीले व्यावसायिक रूपले खेती जसले गरेका छौँ, यसपालि ढुक्क छौँ हामी राम्रो बिक्री हुनेमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रिपोर्ट हामीले लिँदाखेरि हामीले अहिले पर्याप्त उत्पादन छ। जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटैले नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ। सरकारले यही हो, बजारको व्यवस्था गरिदियोस्। उत्पादन गर्नलाई हामीलाई भन्न समस्या छैन, तर बजारमा इन्डियन जो मालहरू आउँछन्, इन्डियन फुलहरू आउँछन्, त्यसले गर्दाखेरि व्यापारीहरूले सस्तोमा आउँछ, सरकारले त्यहाँ उत्पादनमा अनुदान दिन्छ। हाम्रो यहाँ मल खाद यी पाउनु छैन, सरकारी राहत पाउनु छैन, तर पनि हामी कहाँनिर अडिग छौँ भने हामी उत्पादन गर्न तयार छौँ, हाम्रो बजारको ग्यारेन्टी गरिदियोस्। आजभन्दा 5-6 वर्ष अगाडि हुने खेती र अहिलेको खेतीमा धेरै फरक छ र अहिले विदेशी फुलले अवसर पाउँदैन, नेपाली फुल व्यावसायिक हिसाबले गरिएको फुल नै बढी छ। र यहाँ एउटै डर के हो भन्दा हामीले उत्पादन त गर्छौँ, तर कतै इन्डियाको बजारबाट आएर भन्न सयपत्री फुलले चाहिँ हाम्रो फुललाई पछाडि पार्ने हो कि भन्ने चिन्ता चाहिँ छ।